राजाराम, ए राजाराम, होइन कति ढिला गर भने अफिस जान ढिला भइसक्यो, छिटो निक्ले।
ल ल ल आएँ, कति कराउन सक्छ भाइ यो पनि है, तेरि कति करायो। ल बुढी, म पनि अफिस गएँ अब, हेर त टाइम।
ल ल ल, भरे कतिखेर आउने हो ठेगान छैन तपाईँको। फेरि कतै बसेर धोकेको थाहा पायो भने 103मा फोन गरेर तपाईँको गाडीको नम्बर टिपाइदिन्छु नि, अनि थाहा होला। भरेलाई तरकारीहरू के पनि छैन, खै 2000 छोडेर जानु त।
जहिले पनि बाहिर जान लागि पैसै मागेको छ। अब आफ्नो खल्तीमा जम्मा 500 रुपियाँ मागेछ, तँलाई कसरी 2000 दिनु? आजलाई तेरो पैसा चला है, अनि म भरे अफिसबाट आउँदाखेरि चेक स्याटेर पैसा ल्याइदिन्छु है।
बाबा, आज त मेरो र बहिनीको पनि कलेजको फी तिर्नु थियो।
ए बाबु, आज एक दिन त्यहाँ कलेजमा सरलाई भनेर यसो कुरा मिला न, भोलि फरकै खाँदैन। ल
भोलि त कुनै हालतमा पनि तिर्नुपर्छ नि बाबा, नत्र त जरिवाना लाग्छ नि।
हस् हजुर हस्, भोलिलाई फरक पर्दैन, अहिलेलाई लाग्यो। ल हिँड।
हस् त भाउजू, म पनि लागेँ।
हस्, आउँदै गर्नु है।
हस् ल हिँड हिँड।
ल हिँड, तिमीहरूलाई पनि कलेज जानु ढिलो हुन्छ, खाना खाने हिँड ल।
ल ल ल। हेलो,
घर आउने बेला भयो कि भएन? कतिखेर आउने हो? अनि खाना खाने हो कि नखाने हो तपाईँले?
खाने बुढी, खाना खान त घरमा आइहाल्छु नि, म यहाँ अहिले सानो मिटिङमा छु के। तिमीले पकाए जतिको मिठो अन्त कहाँ खान पाइछ र?
हेर हेर, यसले घरको परिवारलाई ठिक्क पारेको।
ओहो, ठिक्क पार्न त कसले सिकाउनु पर्छ र तपाईँलाई? छिटो घर आउने नि, त्यहाँ ढिलो भयो भने खाना तताएर खुवाउन सक्दिनँ नि म त।
ल ल ल बुढी, म छिट्टै आउँछु। ल ल, ओके ओके बाई।
हजुरको श्रीमतीले त असाध्यै माया गर्नुहुन्छ कि क्या हो तपाईँलाई?
अब आफ्नो श्रीमतीले त माया गरिहाल्छन् नि, तिमीले पो माया गर्नु पर्यो क्या।
ल हजुर पनि, मैले माया नगर्ने भए म यसरी तपाईँसँग बस्थेँ त। हजुर पनि।
कस्तो मिठो बोल्यो यो शब्द, सधैँ यो कानले सुन्न पाए कस्तो हुन्थ्यो।
यस्तो माया गर्ने मान्छे त मलाई नै आवश्यकता थियो नि।
म छँदैछु नि।
यही चिज यो हातले खाँदा कस्तो स्वाद, यही चिज तिम्रो हातले खुवाउँदा कस्तो स्वाद। हेर आकाश पाताल के हो यो तिम्रो हात। ल मजाले खुवाऊ, परेको म ल खुवाऊ।
ए हेर नि त बुढो चम्क्या।
तिमीलाई म खुवाउँछु ल। है कस्तो मिठो।
Okay sir, okay, bye bye.
है त, okay.
ल ल साथीहरू मजाले तपाईँहरू पनि खाऊ, मजाले खाऊ, मजाले खाऊ, परेको म बेरौँ।
हामी पनि खाउँ कि होइन?
ल ल चियर्स, ल ल ग्याम्बे।
तर बियर चाहिँ
ए भाइ, बिल लिएर आऊ त, यो आजको पैसा म तिर्छु।
होइन यार, आजको पैसा म तिर्छु।
पर्खिनुहोस्, यो बिल त म तिर्छु। तपाईँहरू आन्दाप नगर्नु न, आजको बिल त म तिरिहाल्छु नि।
के कुरा गरे भने तपाईँहरूले? म मरेँ आज कसैले होइन, आजको बिल सबै म तिर्छु। के कुरा, पैसा नभए मान्छे हो र? ल यत्रो पैसा हुँदा हुँदै तिमीहरूले पैसा तिर्नुपर्छ? पैसा नभए मान्छे हो म, होइन नानी?
हेर हेर यसको पारा, बिहान भाउजूले पैसा माग्दाखेरि छैन मसित पैसा भनेर भन्थ्यो। उता केटाकेटीहरू स्कुलको फी तिर्नु पर्यो ड्याडी पैसा दिनुहोस् भन्दाखेरि मसित 500 मात्रै छ भनेर भन्थ्यो। यसलाई त त्यो भाउजू र केटाकेटीको सराप लगाइहालोस् र घरे मा प से म परिहालोस्।
बहिनी भन। हो ओ सर, कहाँसम्म हजुर जाने? हजुर कहाँसम्म जानु है?
म
हजुर हजुर हजुरलाई सोधे हो।
अब घर
घर कुन ठाउँमा हजुरको? जाँडखा र प्लेली हुनुभएको छ, घर त चिन्नुहुन्छ नि।
ए के हो फिलिली हुनु यार, धेरै खायो होइन, त्यही कति त्यही 3 पेग खायो त हो नि। 5-6 किलोमिटर हाँकेर आइसकेँ। मेरो घर ऊ त्यहीँ हो क्या हो, त्यहीँ जाउँ है।
तपाईँलाई छोड्न मिल्दैन सर। मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउनु हुन्न भन्ने कुरो तपाईँलाई थाहा छैन र सर? तपाईँको लाइसेन्स पाउँ त सर।
लाइसेन्स ल्याऊ रे, किन दिने यार, आफ्नो पैसाले खान्छ, लाइसेन्स ल्याऊ के ल्याऊ, म ज्यान दिन्न म यसो कुरो। बढी कुरो नगर है, म तिम्रो हाकिमसँग कुरा गर्छु पख। ल तिम्रो हाकिमसँग कुरा गर।
किन चाहियो हाकिम? किन पावर देखाउनुहुन्छ? मादक पदार्थ सेवन गरेर सवारी चलाउनु हुँदैन भन्ने कुरो त ऐनमै लेखेको छ नि।
त्यस्तो ऐन हामी जस्तो सोझो यो इमान्दार जनतालाई सोधेर लेखे हो। ठुलोको हाकिम बोलाउ न, म तिम्रो इन्चार्जसँग कुरा गर्छु कि।
सर जानु हजुर।
के भयो?
सर जाँड खाएर फिटाउनु हुनुहुन्छ, लाइसेन्स माग्दा ज्यान गरिदिनुहुन्न, अझ तेरो हाकिमको बोला पो भन्नुहुन्छ सर।
यो मा प से चेक जाँच गर्नु भनेको पनि आगोमा हात हाल्नु जस्तो भयो सर।
त्यही त भने, कसको मात्रै चित्त बुझाउनु ल।
कान्छीको छाता ढल्काइदेऊ यता, घाम पर्यो निधारैमा। ए कान्छीको छाता फर्काइदेऊ यता, घाम पर्यो निधारैमा।
ओ सर उहाँ नै हो हजुर।
ओ महाशय, कता घाम लागेको छ यहाँ राति? खाएर फिटान हुनुहुन्छ त।
ए
के भयो? मेरो केटाहरूले मिसबिहेभ गरे तपाईँलाई?
कस्तो ट्राफिक रहेछ यार। हाकिमलाई बोलायो भने असैलाई बोलाएर ल्याएछ। असै साहब हाकिमलाई बोलाउनुहोस् त, म कुरा गर्छु। जब 2-3 पेग खाँदैमा हामीले यसरी दुःख दिनु मिल्छ, जानु बोलाएर ल्याउनु जान्छ।
ओ महाशय, असैको फुली र इन्सपेक्टरको फुली नचिन्ने गरी फिटान भएर गाडी चलाएर हिँड्ने, म यो यहाँको इन्चार्ज। ल भन्नुहोस् के गर्नु पर्यो?
ए ओहो प्रभु, यो अहिले तपाईँहरूले गरिरहेको यो मापसेको आन्दोलन छ नि, मलाई त असाध्यै राम्रो लागेको छ है नेताज्यू।
उफ, ओ महाशय, म नेता होइन के, इन्सपेक्टर हो म यहाँको इन्चार्ज। कति जाँड खाएको मान्छे नचिन्ने गरी।
नमस्कार है। यो म छ नि अहिले तपाईँहरूले यो चलाइरहेको यो मापसेको आन्दोलनलाई नि म त यो भित्र आत्मैदेखि समर्थन गर्छु कि। तर मलाई यो गाडी छ नि, यो चाहिँ लिएर जानिदिनु पऱ्यो कि, नत्र स्वास्नीले मार्छ।
यसरी घर परिवारसँग डराउने मान्छेले यसरी फिटान भएर खाने, यसरी खानुहुन्न भन्ने कुरो खानुभन्दा पहिल्यै सोच्नु पर्दैन? ए अमर,
सर हजुर।
उहाँले गाडी लान सक्नुहुन्न, उहाँलाई ट्याक्सी चढाएर पठाइदियो।
हजुर सर।
ट्याक्सी नम्बर नोट गरेर अफिसमा लिएर उहाँको गाडी म लिएर जान्छु कि
हजुर सर। हस् हजुर। सर आइपुग्छ हजुर।
उहाँसँग जाने। ल।
म हजुरलाई ट्याक्सीमा सुरक्षित पहिला पठाइदिन्छु। ल गुरु, उहाँलाई सम्बन्धित उहाँको गन्तव्य स्थानसम्म पुर्याइदिनु होला।
मेरो घर आइपुग्यो नि।
आयो हजुर आयो, यहीँ भन्नुभयो होइन त?
भन्नु त भने हो, खै कहाँ ल्याए कहाँ ल्याए। अनि बरु पैसो कति भयो?
300 भयो हजुर, 300।
300। तिमीबाट यहाँ आएको, त्यो पनि ट्राफिकले चढाएर पठाएको 300। पैसा सबै अघि त्यहाँ भट्टीमा थियो त्यो रेस्टुरेन्टमा तिर्यो। ल यो 100 रुपियाँ लियो, योभन्दा बढी म सक्दिनँ। ल योभन्दा फेरि 200 बढी माग्यो भने म त ट्राफिकले फोन गरेर तिमीलाई फेरि बढी खाना पठाइदिन्छु है। ल ल है भाइ, भाइ भाइ।
कस्तो टुवाके रहेछ, 100को नोट र 500को नोट पनि नचिन्ने। ठिक गरेछ ट्राफिकले यसलाई यहाँ ट्याक्सीमा हालेर पठाएको, यसलाई आफ्नै गाडी दिएर पठाएको भए काहीँ न काहीँ लिएर ठोक्थ्यो यसले।
हेर हेर यो मान्छेको ताल कति धोक्न सकेको। हे भगवान, यता यता।
आज त गाडी नै ल्याउन नसक्ने गरेर धोकेर आएछ। हे भगवान, अनि गाडी चाहिँ खोइ त गाडी?
कत्रो ठुलो स्वरले करायो यहाँ। त्यता कलेज पढ्ने छोराछोरीसँग सुन्यो भने के भन्छ, चुप लाग्यो, कुरै नबुझिकन ठुल्ठुलो स्वरले कराउँछ। कुरो के हो भन्नुहोस् भने नि, त्यो म एउटा पार्टीमा गएको है, पार्टीमा खाएँ अनि गाडी चलाएर आइरहेको थिएँ, ठ्याक्क बिच बाटोमा ठ्यास्सै स्टार्ट बन्द भयो। कति स्टार्ट गर्न खोजेँ है, मै गएँ, प्राणको स्टार्टै भएन। त्यो स्टार्ट हुनु छ नि बुढी, मान्नै माने। के मेरो घर ऊ त्यहीँ हो क्या हो, त्यहीँ जाउँ है।
तपाईँलाई छोड्न मिल्दैन सर।
अनि एकछिनपछि त्यो बजेटै आउनुभयो है, अनि त्यसपछि बल्ल बल्ल स्टार्ट गरेर अनि त्यो ग्यारेजसम्म मोटर लानुभयो। अनि एकछिनपछि त्यो मैले एउटा ट्याक्सी रोकिदिनु भयो। ल अहिले तपाईँ ट्याक्सीमा जानुहोस्, भोलि बिहान गाडी लिनु 10 बजे आउनुहोस् भनेर त्यो ट्याक्सीमा हालेर पठाइदिनु भयो। अब यो मेसिनरी चिज क्या बुढी, कहिलेकाहीँ त बिग्रिहाल्छ नि।
ल ल बो, धेरै नकराउनु, अब खाना सेलाइसक्यो, खाना खानु। खाना पनि चिसो भइसक्यो होला।
खाने कस्तो नमिठो खाना है, के स्वादै छैन, के गरी पकायो बुढी तैँले है? त्यो यसो कहिले कहिले यसो मिठो खाना पकाउन सिक्न है। त्यो ल म अहिले खान्न है, पुग्यो अहिले। यस्तो पो हुन्छ र खाना भनेर। यस्तो मिठो पकाउने हातले हिजो बेलुका के पकाएको त हुन्थ्यो बेस स्वादको है। त्यो तैँले जाने खाने पकाएको थिएछ क्या हिजोबाट? सधैँ यस्तै मिठै पका है बुढी, हिजोको जस्तो बेस्वादे खाना चाहिँ जिन्दगी नपका है।
खाना त सधैँ मैले मिठै बनाउँछु नि, खानाको स्वादै नथाहा पाउने गरेर तपाईँले जहिले रक्सी धोकेर आउनुहुन्छ, अनि कहाँबाट थाहा हुन्छ तपाईँलाई खानाको स्वाद?
नरिसाउनु बुढी नरिसाउ, हिजोको खाना पो नमिठो भने त अहिलेको खाना नमिठो भने छैन मैले।
के को हिजोको खाना नमिठो हुनु नि, त्यही हिजोको खाना त हो नि यो। खानाको स्वादै नथाहा पाउने गरी, खुट्टै टेक्न नसक्ने गरी त्यत्रो जाँड धोकेर आउँदाखेरि पनि मा प से चेकिङमा पर्नु भएन तपाईँ? ट्राफिक प्रहरी थिएनन् बाटोमा?
थिन त थियो नि, तर चेक पोइन्ट आउनुभन्दा अगाडि नै गाडी ठ्याक्क बिग्रिदियो, त्यसपछि ट्याक्सीमा आएँ, ट्याक्सीमा आएपछि कसले चेक गर्ने?
राख्नुपर्छ सम्झना ट्राफिक नियमको, गर्नुपर्छ पालना ट्राफिक नियमको।
समय हाल्यो।
नमस्कार सबैजनालाई। महानगरीय ट्राफिक प्रहरी महाशाखाबाट सञ्चालन गरिएको यो ट्राफिक जनचेतनामूलक कार्यक्रममा हामी तपाईँलाई स्वागत गर्दछौँ र हामीले तपाईँलाई यहाँ ल्याउनुको उद्देश्य भनेको दिन प्रतिदिन सवारी दुर्घटना बढिरहेको छ र दुर्घटना पछाडिको अवस्थालाई अध्ययन गर्दाखेरि चालकहरूले सडकमा प्रयोग गर्नुपर्ने सामान्य ट्राफिक नियमको पालना नगरेको कारणले दिन प्रतिदिन दुर्घटना बढिरहेको हुनाले हामीले तपाईँलाई यो क्लासमा लिएर आएर केही डकुमेन्ट्रीहरू देखाएर र त्यो डकुमेन्ट्रीहरूबाट चाहिँ तपाईँले भोलिका दिनमा आफू कसरी सुरक्षित हुन सकिन्छ भन्ने हिसाबबाट तपाईँ आफै सचेत हुनुहुन्छ भन्ने हिसाबबाट चाहिँ हामीले तपाईँलाई यो क्लासमा लिएर आएको छौँ।
मादक पदार्थ सेवन गरेर सवारी साधन नचलाउन् भन्ने उद्देश्यले सञ्चालन गरिएको कक्षामा पनि उनी बस्नेछन्। कक्षा सकिएपछि उनको लाइसेन्समा प्वाल पारिनेछ र उनलाई लाइसेन्स फिर्ता दिइनेछ। अगाडि देखाइएका सम्पूर्ण घटनाक्रमको उद्देश्य एउटै हो, लापरवाहीपूर्वक र मादक पदार्थ सेवन गरी सवारी साधन नचलाऊ।
नमस्कार सर।
नमस्कार नमस्कार, बस्नुहोस् आउनुहोस्।
सबै प्रक्रिया पुरा गरेर लाइसेन्स लिएर आएको छु, अब त गाडी लान पाइन्छ होला नि?
पाइन्छ पाइन्छ, एकछिन बस्नुहोस् न, चिया खाम।
नखाम, अब यहाँ चिया खान थाल्यो भने त जागिरै जान्छ नि, चियाभन्दा ठुलो त जागिरै हो नि, होइन र?
त्यो त हजुरले हिजै सोच्नु पर्थ्यो नि पिउने बेलामा।
तपाईँले पनि त यति राम्रो व्यवहार हिजै गरिदिनु भए भएदेखि मैले आज यति दुःख पाउनु पर्थ्यो त?
यस्तै राम्रो व्यवहार त हिजो पनि गरे हो नि। मान्छे नचिन्ने गरी खाएर आउनु भएको थियो। मलाई कहिले असै देख्नुभयो, कहिले नेताजी भन्दै हुनुहुन्थ्यो। हेर्नुहोस्, हामीले यो मापसे अभियान हाम्रो स्वार्थको लागि चलाएको होइन। कानुनमा मापसे नगर्नु भनेर लेखिएको पनि छैन र हामी खानेलाई रोक्न पनि सक्दैनौँ। तर मापसे गरेर सवारी हाँक्न हुँदैन। राज्यको कानुनको पालना गर्न र दुर्घटना कम गर्नको लागि यो अभियान चलाएको हो।
होइन सर, कति खानले चलाउन पाउने, कति खानले चलाउन नपाउने, मात्राको नियम त तोकिदिनु पर्यो नि सर। धेरै खानले नि एउटै नियम, थोरै खानले नि एउटै नियम, त्यस्तो नि हुन्छ कहीँ सर?
कसरी मात्रा तोक्ने? यहाँनिर रक्सी खन्याए पनि यहाँ राखे ब्रेथलाइजर बिगारिदिन्छ। त्यस्तो रक्सी बन्छ यहाँ नेपालमा। HIV AIDS रोग भन्ने थाहा छ?
थाहा छ, तर लागेको चाहिँ छैन।
हेर्नुहोस्, HIV भएको मान्छे त केही वर्ष बाँच्न सक्छ, तर दुर्घटनामा पऱ्यो भने ठाउँको ठाउँमै मर्न सक्छ। HIV रोगभन्दा पनि खतरा रोग त सडकमा छ, बुझ्नुभयो?
बुझ्न त बुझेँ, उता त्यति लामो क्लास, यहाँ यति लामो लेक्चर, ढिला पनि अफिसलाई। तर म अझ पनि भन्छु है सर, एउटा मात्रा चाहिँ तोकिदिनु पर्यो है। अब हाम्रो देशमा कैयौँ जनजाति छन्, जात जाति छन्, अब उनीहरूले पूजाआजा गर्दाखेरि सगुनको रूपमा त्यो नखाइकन हुँदैन, सगुन त खान पाउनु पर्यो नि प्रभु।
सबैले नखानुहोस् त भनेको होइन नि। ल मानव, तपाईँको गाडीमा 5 जना चढ्छ, 4 जना त खाएरै ढले पनि हामीलाई चासो भएको कुरा होइन नि। तर ड्राइभिङ गर्नेलाई मात्र नखानुहोस् भने हो नि हामीले। त्यो कुरा त बुझ्नु पऱ्यो नि यहाँहरूले।
बुझेँ हजुर, बुझेँ, राम्रोसँग बुझेँ। अब त मैले मात्र बुझेर भएन, मेरा अरू साथीभाइहरूलाई पनि म राम्रोसँग बुझाइदिन्छु। तर सर, यो क्लास लिने सिस्टम त साह्रै राम्रो लाग्यो। यो क्लास त मापसे गर्नेले मात्र होइन, मापसे नगर्ने लिनुपर्ने रहेछ। ल
हजुरको लाइसेन्स एकचोटि हेरौँ। ल, गाडी तपाईँको यहाँ सुरक्षित साथ छ, लिएर जानु होला। तर यसरी खाएर दोहोऱ्याएर चाहिँ नआउनु होला नि। आउनु त आउँदै गर्नुहोस्, फेरि चिया खान।
हस् त, बिदा हुन्छु।
हस्।